रबि लामिछाने सरकार विरुद्ध अन्ततः प्रचण्ड र ओलि बोलेका छन्। दर्शकवृन्द, ओलीले र प्रचण्डले नयाँ कुराहरू भित्री रहस्यहरू गरेका छन्। दुवैजना एक भएर सरकार विरुद्ध आन्दोलन गर्ने सम्मका कुराहरू पनि बाहिरिएका छन्। दर्शकवृन्द, नयाँ नयाँ रहस्यमय बुनिरहेका छन्। सरकार ढाल्ने, सरकारलाई खत्तम पार्ने, रबि लामिछानेलाई खत्तम पार्ने अझ यिनीहरूको ठुलो चाल छ। ठुलो आन्दोलन गर्छौँ भन्दै पनि ओलि र प्रचण्डले ऐलान गरिसकेको छ, उनले भनिसकेका छन्। दर्शकवृन्द, यो सँगै निर्मला पन्तको हत्याकाण्डमा के हुँदैछ, आखिर के आएको छ नयाँ अपडेट, यस विषयमा विशेष चर्चा रहनेछ। निर्मला पन्त पछिल्लो समय उनको बलात्कारपछि हत्या भएको थियो, उनी मृत अवस्थामा फेला परेकी थिइन् उखुबारीमा। अहिले उनको घटना के हुँदैछ, बालेन सरकारले नयाँ नयाँ अनुसन्धान टोली बनाएको छ। गृहमन्त्री सुदन गुरुङले नयाँ कुराहरूलाई लागू गराएको छ, नयाँ अनुसन्धान टोली भेजिएको छ, कञ्चनपुर पुगिसकेका छन्। निर्मला पन्तको जुन हत्या प्रकरणको अनुसन्धान गर्नको लागि 15 सदस्यीय टोली अध्ययन टोली गठन भइसकेको छ भने विक्रम 2082 साल चैत मा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको निर्देशनमा एसपी कृष्ण पङ्गिनीको नेतृत्वमा अनुसन्धान टोली गठन गरिसकेको छ। अहिले यो समितिले जुन गठन भयो 15 सदस्यको टोली र जुन कृष्ण पङ्गिनीको एसपीको कृष्ण पङ्गिनीको नेतृत्वमा जुन गठन भएको छ टोली निर्मला पन्तको हत्या प्रकरणलाई अनुसन्धान गर्नेछ। यो समितिले 8 वर्ष भयो निर्मलाको यो घटना घटेको, 8 वर्षभित्र के के निर्णयहरू भए, के के अनुसन्धान भए र कस्ता कस्ता अनुसन्धान गर्नको लागि एउटा समिति बन्यो, यी ती समितिका सबै प्रतिवेदनहरू सबै अध्ययन गरी विभिन्न छानबिन भएका समितिको प्रतिवेदन पनि छानबिन गर्नेछ, अध्ययन पनि गर्नेछ। र यो समितिले यति मात्र नगरेर स्थलगत रूममै कञ्चनपुर पुगेर घटनाको पुनः सूक्ष्म तरिकाले अनुसन्धान गर्ने र गरिरहेको पनि छ अहिले। दर्शकवृन्द, अहिले गृहमन्त्री सुदन गुरुङले र दानबहादुर कार्कीको निर्देशनमा एउटा 15 सदस्यीय गठन भएको छ टोली र यो एसपी कृष्ण पङ्गिनीको नेतृत्वमा यो गठन टोली अनुसन्धानको लागि कञ्चनपुर पुगेर अहिले यो स्थलगतमै जुन निर्मलाको जुन ठाउँमा घटना घटेको त्यही ठाउँमा पुगेर पनि स्थलगत अहिले अनुसन्धान गरिरहेको छ, अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, पछिल्लो समय यो अनुसन्धान टोलीले विभिन्न कामहरू भइरहेका छन्। यो अपरेसन हो दर्शकवृन्द, यो अपरेसनमा अहिले निकै लागि परिरहेका छन्। अहिले कञ्चनपुर पुगेका छन् र दोषी भनिने दिलीप विष्टलाई पनि अहिले अनुसन्धानको घेरामा तानिएको छ, उनलाई पनि सोधिँदैछ। अहिले दिलीप विष्टलाई पनि नयाँ नयाँ कुराहरू बाहिर आइरहेका छन्। दिलीप विष्टका नयाँ नयाँ रहस्यमय कुराहरू बाहिर खुल्दै गइरहेका छन्। अनुसन्धान टोलीले नयाँ नयाँ रहस्यमय तरिकाहरू बाहिर ल्याउनेछ। अहिले अनुसन्धान गर्नको लागि निर्मलाको जुन घटना घटेको ठाउँ हो, स्थान हो कञ्चनपुरको महेन्द्रनगर, त्यो ठाउँमा पुगिसकेको छ र त्यो ठाउँको अनुसन्धान गरिरहेको छ। अहिले सबैतिर बुझिरहेको छ, अनुसन्धानमा स्थलगत र ठाउँमै पुगेर अनुसन्धान गरिरहेका छन् दर्शकवृन्द। त्यसै गरी दर्शकवृन्द, अहिले रबि लामिछाने विरुद्ध प्रचण्ड र ओलि बोलेका छन्। पछिल्लो समय ओलि र प्रचण्ड सरकारलाई गिराउनको लागि, सरकारलाई तहस नहस गराउनको लागि लागि परिरहेका छन्। यो बालेन सरकारले ढल्नुपर्छ, यो ढल्नै पर्छ भन्नेमा र ओलि र प्रचण्ड लागि परिरहेका छन्। प्रचण्डले भनेका छन् कि मलाई सिद्ध्याउन बालेन चाहिँदैन, मलाई सिद्ध्याउनको लागि बालेन चाहिँदैन, बालेनभन्दा अगाडि नै सिद्ध्याउने मान्छे थिए तर तिनीहरूले सिद्ध्याउन सकेनन्। तर बालेनले अब के सिद्ध्याउँछ? बालेनभन्दा त मलाई मुद्दा हाल्ने सिद्ध्याउनु पर्छ भन्ने त ओलि हुन्, ओलीले त सकेन भने बालेनले सक्छ भन्दै अहिले प्रचण्डले भनेका छन्। प्रचण्डले यो पनि भनेका छन् कि नेपाल कम्युनिस्ट पार्टी आगो हो, राग हो, एउटा राग हो, आगो हो, कसैले पनि केही गर्न सक्दैन भनेर प्रचण्डले भनेका छन्। हेर्नुहोस् त प्रचण्डको कत्रो दादागिरी हो। अरू त ठगहरूको पार्टी हो भनिदिएका छन् प्रचण्डले, अरू त ठगहरूको पार्टी हो, नेकपा मात्र एउटा इमान्दार पार्टी हो, नेकपा मात्र एउटा आगो पार्टी हो, एकदमै हड्डी भएको पार्टी हो र रविलाई र सरकारलाई एउटा तोकेर चाहिँ अरू ठग हुन्, रविलाई नै तोकेर अहिले अरू ठग हुन् भन्दै प्रचण्डले भनेका छन्। दर्शक हेर्नुहोस् त, प्रचण्डले नै यस्तो भन्नुमा तपाईँहरू के भन्न चाहनुहुन्छ यो विषयमा कमेन्ट गर्नुहोला। यो सँगै अब यिनीहरूसँग लड्ने तयारी गर्दैछौँ, यो सरकार सुशासनको पक्षमा छैन। दर्शक, यिनीहरूसँग हामी लड्ने प्रयासमा छौँ, लड्ने कोसिस गरिरहेका छौँ भनेर प्रचण्डले भनेका छन्। प्रचण्डले के के भनेका छन् भने स्पष्ट रूपमा भनिरहँदाखेरि के भनेका छन् भने अरू त ठगहरूको पार्टी हो, अरू त ठगहरूको पार्टी हो, हाम्रो नेकपा मात्र एउटा इमान्दार, सशक्त र हड्डी भएको पार्टी हो, अरू सबै ठगहरूको पार्टी हो भन्दै रबि लामिछाने इङ्कित गर्दै, लक्षित गर्दै प्रचण्डले आज बोलेका छन्। हेर्नुहोस् त, प्रचण्डले भनेका छन् कि यो बालेन सरकारले संविधान माझ्दैछ, अब यो सरकारले सुशासनको पक्षमा छैन, यो सरकार सुशासन विरुद्धमा छ, यो सरकारले अहिले संविधान मिच्दैछ। यदि संविधान मिच्नुहुन्छ भने खबरदार, हामी आन्दोलन गर्छौँ, त्यसै पनि आन्दोलनमा उत्रिन्छौँ भनेर भनेका छन् प्रचण्डले। प्रचण्डले अर्को के भनेका छन् भने रणनीति बनाउनु पर्छ, अब त योजनाहरू बनाउनु पर्छ, हामी योजनाको पछि नलागेर हामी अरूको पछि लागेका हौँ, अब योजना बनाउनु पर्छ, रणनीति बनाउनु पर्छ, त्यसपछि मात्र हामी सक्षम हुन्छौँ। राजतन्त्र ढलाएको योद्धा हो प्रचण्ड, यो बालेन सरकार त के हो भन्दै अहिले निकै आक्रोशमा प्रचण्ड छन् दर्शकले। त्यसपछि यही सरकार रहिरह्यो भने केही महिनामा हामी आन्दोलन गर्छौँ, यो सरकार रहिरहनु हुँदैन, हामी यो सरकार रहिरह्यो भने हामी आन्दोलन गर्छौँ समेत भनेका छन्। केपी शर्मा ओलीले के भनेका छन् भने प्रगति प्रतिगमन र एमालेमाथि भएको हमलाको आरोप पनि लगाएका छन्। एमालेमाथि अहिले सरकारले हमला गरिरहेको छ, यो सरकार एमालेलाई सकाउनको लागि छानी छानी प्रतिशोध खेपिरहेको छ भन्ने आलोचनाहरू पनि केपी शर्मा ओलीले गरेका छन्। अर्को के भनेका छन् भने कूटनीतिक र मर्यादा र अभिव्यक्तिका आपत्ति पनि एमाले जनाएको छ। एमालेका सांसदहरूले बारम्बार संसदमा भनिरहेका छन् कि बालेन शाहले दिएको सीमा विवादबारे सुल्झाउनु पर्छ, सीमा विवादबारे बालेन शाहले प्रधानमन्त्रीले यतै संसदमा आएर सुल्झाउनु पर्छ भन्नेमा एमालेका नेताहरू लागि परिरहेका छन्। पपुलिजमको भरमा देश चलाउने भन्दै आलोचना पनि अहिले एमालेका केपी शर्मा ओली गरिरहेका छन्। यो देश पपुलिजमको भरमा चल्दैन, भिजन चाहिन्छ, योजना चाहिन्छ, रणनीति चाहिन्छ। यो देश पपुलिजममा भरमा चलाएका बालेन शाहले अब भने हामी चल्न दिँदैनौँ, हामी केही महिनापछि आन्दोलन गर्छौँ भनेर पनि केपी शर्मा ओलीले भनिदिएका छन्। हेर्नुहोस् त, अहिले ओली र प्रचण्डले एकताको वामपन्थी एकता गर्नुपर्छ, वामपन्थीहरू एक हुनुपर्छ, पुरानाहरू एक भएर यिनीहरूलाई सबक सिकाउनुपर्छ भन्नेमा लागि परिरहेका छन्। प्रचण्डले त केसम्म पनि भनिदिएका छन् कि अब हामी नयाँ हुनुपर्छ, रणनीति बनाउनुपर्छ, विचार बनाउनुपर्छ, हाम्रो योजना बनाउनुपर्छ र हामी नयाँ बन्ने कोसिसमा छौँ, नयाँ हुनुपर्छ भनेर पनि भनेका छन्। प्रचण्डले जहिले पनि नयाँ नयाँ हुने मान्छे त पुरानै भए पनि पार्टी त नयाँ नयाँ खोल्ने हो भने उनी जानुन्। तर प्रचण्डले माओवादीबाट नेकपा भए, नेकपाबाट अझ एमालेसँग मिसिँदैछन् भन्ने पनि सुन्नेमा आएको छ। दर्शकवृन्द, अझै पनि के हुन्छ, के हुँदैछ, के हुँदै जानेछ भन्नेमा अझै पनि सोच्न सकिँदैन। दर्शक, एमाले काङ्ग्रेस पार्टीको नाम फेर्नुमा बीपी र मदन फेर्नु हो, मदन र बीपीको नाम फेर्नु सरहको हो। त्यही भएर एमाले र काङ्ग्रेसले आफ्नो नाम त फेर्दैनन् होला र नेकपाका प्रचण्डले पनि आफ्नो चुनाव चिन्ह, आफ्नो नेकपा, आफ्नो क्रान्तिकारी त फेर्दैन होला। यो पनि हेक्का रहने कुरा नै हो। हवस् दर्शकवृन्द, नमस्कार।